अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 6 गते बिहिबारको दिनमा पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आजको राशिफल के हो, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन काम सायद जुरेका छन्, यी सबै कुराहरू राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। चैत्र कृष्ण पक्षको दशमी तिथि चिल्लागा दशमी पर्दैछ भने नेपाल सम्बत 1140, शकत सम्बत 1941, इस्वी सन् 2020 मार्च महिनाको 9 तारिक र सँगसँगै उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्षको दशमी तिथि पर्दैछ बिहान 7:39 सम्म, त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तराषाढा नक्षत्र, योगमा परिघ योग, करणमा भद्राकरण। बिहान 7:39 सम्म, त्योभन्दा पछाडि बवकरण सुरु हुनेछ। सामान्यतया भद्राकरणमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, लामो यात्रा नगर्नु भनेर ज्योतिष शास्त्रले बताएको हुन्छ। यस अर्थमा बिहान 7:39 सम्म यस्ता कामहरू नगर्नु नै बेस हुनेछ भने सँगसँगै चन्द्रमा मकर राशिमा। यस अर्थमा आज संसारमा जन्मिएका बच्चा मात्र मकर राशिका जन्मनेछन्। मात्रै समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा परिवर्तन हुन्छ, अन्यथा राशि मकर नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 6 गते बिहिबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै कुराहरू तिथि, बार, योग, नक्षत्र, करण अनि सँगसँगै तिनका फलहरू कस्तो रहन्छ र तपाईले घरमा बसी बसी पनि चिना हेर्न सकिने किसिमको यस किसिमको चिना अहिले हामी बनाउँछौँ भने फलित पक्षलाई विचार गर्ने हो भने आज जन्मेका बच्चासँग मिल्ने जुल्ने तपाईको महिना छ, बार छ, नक्षत्र छ, राशि छ भने चेक गर्न सक्नुहुन्छ कि तपाईको कस्तो किसिमको गुण र दोष रहेछ भनेर। जस्तो उत्तराषाढा नक्षत्रमा जन्मिएको बच्चाको लागि चाहिँ शास्त्रले उत्तराषाढा नक्षत्रमा उत्पन्न जातक धेरै मित्रवाला हुन्छ, ठूलो शरीर भएको हुन्छ, विजयी हुन्छ, सुखी हुन्छ, सुरवीर र विनयी स्वभावको हुन्छ भनेर बताएको छ भने अन्य गुण र दोषका आधारमा फल बताएको छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ कि गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै हरेक जन्मोत्सवको तिथि पारेर हे भगवान मेरा राम्रा कुराहरू जागृत हुन्, नराम्रा कुराहरू व्यवस्थापन हुन् भनेर अष्ट चिरञ्जीवीको पूजा लगाउँदा ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि गर्न सक्नुहुन्छ। तपाईको शरीरको सबै रङले सही सही काम गरोस् र सबै अङ्गले सही सही काम गरोस् भनेर पूजा गर्न सक्नुहुन्छ। रातो रङले रगत, सेतोले हड्डी, कालोले कपाल, जन्य अन्य सबै कुराहरूको राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आनन्दादि योगमा सौम्य योग दिनमान 30 घटी 8 पलाको रहनेछ। सूर्योदय बिहान 6:11, सूर्यास्त साँझ 6:14। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा कठिनाई सहनु पर्ला, होसियारी पूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनु बेस हुनेछ। आजको दिन केही दुर्घटनाको सम्भावना रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावकवर्ग रुष्ट हुन सक्छन्, विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने मान सम्मान बढ्नेछ, सुखको अनुभूति हुनेछ।
सन्तान पक्षबाट पनि सुखको समाचार सुन्न पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज तपाईले सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउन सक्छ। होसियारी पूर्वक अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ पनि लिन सकिन्छ।
मकर राशि,
मकर राशिका लागि भने काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज तपाईको अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:13 देखि बिहान 12:13 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:42 देखि दिउँसो 3:12 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्योसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोह द भन्ने गरिन्छ भने आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनु बढी मात्रामा राम्रो मानिन्छ। विशेष यात्रामा जाँदा केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु वा साना केटाकेटी भए खानेकुरा खान दिएर यात्रामा जानु वा दाहिने परिक्रमा गरेर जानु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानु। यसो गर्नाले तपाईको यात्रामा हुने देखिने अपशकुनहरू जस्तै जुत्ता चप्पल उल्टा देखिनु, बेलौराले बाटो काट्नु, नराम्रा कुराहरूको दोष रहँदैन भन्ने भनाइ छ। र सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्य, विवाह, सवारी साधन मर्मत गर्ने, बाटो बनाउन, पौष्टिक काम गर्न, आगोको काम बिगार्ने, भत्काउने काम गर्न, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको रहेको छ। यो सामान्यतया सबैलाई जुरेको साइत हो। विशेष साइत तपाईको नामबाटै जुराउनु पर्ने साइत, तपाईले काम गर्न आँट्नु भएको स्थानसँग जुराएर गर्नुपर्ने काममा विशेष साइत जुराउन सक्नुहुन्छ। हामीलाई टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ यसका बारेमा क्या हो कसो हो भनेर। र हामी तपाईको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त क्रमैसँगले हेर्नेछौँ र यो हेर्ने क्रममा हामी तपाईलाई पालोमा राख्नेछौँ र पालै पालो भन्नेछौँ। हामीले यस किसिमका कामहरू सँगसँगै अन्य विभिन्न कामहरू गर्दै आएका छौँ। लमीनेपाल.com बाट विवाहका लागि भरपर्दो साथी खोज्ने व्यवसाय सुरु गरेका छौँ भने अन्य सामाजिक काममा किर्तिपुरको नगौँ दोबाटोमा बाआमा घर सञ्चालनमा रहेको छ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट कमजोर आर्थिक, शारीरिक, मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दछौँ। यी कामहरूमा सामाजिक कामहरूमा तपाईँको पनि साथ, सहयोग, समर्थन चाहिनेछ। यस अर्थमा पनि हामीले तपाईँसँग चिना हेर्दाखेरि लिइने शुल्कबाट यी सामाजिक कामहरूमा खर्च गर्छौँ। यो कुरा सुनाउन पाउँदा हामीलाई गर्व लाग्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।